नमस्कार यहाँहरू सबैजनालाई है। आज चाहिँ म तपाईँहरूलाई मेरो अनुभव होइन, मैले जीवनमा भोगेको यो सुन्तलाको बारेमा चाहिँ, तपाईँ जुनसुकै खानेकुरा खानुहोस्, तर तपाईँलाई जति खाए उति तपाईँलाई असर गर्छ। तर तपाईँले यो सुन्तला जति धेरै खानुहोस् भनाइको मतलब तपाईँको पेटै फुटिन्जेल चाहिँ भन्नु खोजेको होइन। जति खानुहोस् तर पनि तपाईँलाई कहिल्यै पनि असर गर्दैन। यति कुरा चाहिँ तपाईँले बुझ्नुहोस् मबाट। अब डक्टरहरूको रिपोर्ट, अब स्वास्थ्यविदहरूको अनुसन्धान चाहिँ के कस्तो छ त्यो बारे मलाई थाहा भएन, तर यो सुन्तलाले तपाईँको स्वास्थ्यलाई कहिले पनि असर गर्दैन। फेरि तपाईँको घाँटी दुखिराखेको छ, आफै तपाईँको कमजोरी हुनेवाला छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ नखानुहोस्। तर तपाईँ स्वास्थ्य नै हुनुहुन्छ, तर केही पनि भएको छैन, आफ्नो स्वास्थ्य राम्रै छ भने तपाईँ जति धेरै खानुहोस् केही हुँदैन। ल, यो सुन्तला त्यस्तो चिज हो, त्यस्तो गुणी चिज हो साथीहरू। तपाईँले यो केरा बेसी खानुहोस् न, तर तपाईँलाई असर गर्छ होइन। उ त्यो बन्दा बेसी खानुहोस्, फर्सी बेसी खानुहोस्, गोलभेडा बेसी खानुहोस्, खोर्सानी बेसी खानुहोस्, तपाईँलाई असर गर्छ है। तर यो सुन्तलाले तपाईँको स्वास्थ्यमा चाहिँ कहिले असर गर्दैन होला जस्तो लाग्छ, किनभने मैले चाहिँ भक्कु खाँदा पनि मलाई केही भएको छैन। लगभग मैले 35-36 दाना खाइसकेँ, मलाई केही भएको छैन। मेरो अनुभव हो। अब तपाईँहरूको के कस्तो तपाईँहरूलाई चाहिँ हुन्छ होइन, त्यो बात चाहिँ मलाई थाहा भएन। तर जहाँसम्म लाग्छ सुन्तलाले राम्रै गर्छ हाम्रो स्वास्थ्यलाई चाहिँ।